मानसिक रोगमा के खाने के नखाने? मानसिक रोगबाट ग्रसित व्यक्तिले पौष्टिकयुक्त सादा खाना खानु राम्रो मानिन्छ। रोगीले व्यायाम तथा योगा अभ्यास हल्का मात्रामा गर्नु जरुरी हुन्छ। गरम मसलायुक्त खाना तथा चिन्ता, शोक, डर आदिबाट टाढा रहनु जरुरी हुन्छ। रक्सी, मांस, माछा, स्वास आदिबाट मानसिक रोगीलाई टाढा राख्नुपर्छ। धेरै समयसम्म शारीरिक श्रम गर्नु हुँदैन। बिरामीलाई जीवन जिउनको लागि जरुरी छ। सन्तोष, धैर्य एवं आशायुक्त कुराहरू गर्नु जरुरी हुन्छ। साथै रोगीलाई सवारी साधन चलाउन दिनु हुँदैन। फलफुलको रसहरू दिनमा 2 देखि 3 पटक खानु राम्रो मानिन्छ। शरीर स्वास्थ्य राख्नु, चिन्ता एवं इस्युलाई त्याग्नु, सकारात्मक सोच राख्ने गर्नु राम्रो मानिन्छ। एउटा भनाइ छ, जसको मन रोगी छ ऊ सधैँको रोगी, उसको न कोही योग न त कोही योगी। अर्थात् जो मनदेखि नै रोगी छ त्यसलाई कुनै प्रकारको औषधिले पनि निको हुँदैन। खानामा गुड, खटाई, इमलीको चटपटे, मसलेदार वस्तु, तेल, घिउ चिजहरू, चिया, कफी, चुरोट, बिडी, खैनी, भाङ, गाँजा, चुइगम, कोकाकोला, नशायुक्त पदार्थहरू खानु हुँदैन। जति सक्यो बढी सफा पानी प्रयोग गर्ने, धेरैभन्दा धेरै सफा पानी प्रयोग गर्नु जरुरी हुन्छ। रोगीलाई शारीरिक व्यायाम, योग आसन, ध्यान, हल्का श्रम गराइराख्नु पर्छ, जसले गर्दा रोगीलाई रातमा निन्द्रा आउँछ। रातमा तालु तथा खुट्टामा तातो तेलले मालिस गर्नु राम्रो मानिन्छ।